भट्टराई हामीले दुईचोटि उहाँलाई भोट लाएर जितायौँ होइन। उहाँले त हामीलाई यहाँसम्म पिच ल्याइदिन्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो होइन। आज त अब बाटै बन्द गरिदिनु हुने रहेछ होइन। दुःख लागेको छ त्यसमा, कति धेरै दुखित त छौँ होइन।
होइन, बाटो चाहिँ
साउने बस्तीको चाहिँ जानुभएको थियो मेयर साहबलाई भेट्न।
उहाँहरू जानुभएको थियो। अनि उहाँहरूको पनि बाटो चाहिँ यो ठाडो बाटो हो भने ओके, उहाँहरू पनि होइन।
अँ।
अस्ति हामी
दर्शकहरू साउने बस्ती चाहिँ यता पर्छ, त्यहाँबाट विद्यार्थी पनि आउँदै हुनुहुन्छ यता।
तपाईँको सिसी क्यामेरा पनि हामी लाउँछौँ, किनभने सुरक्षित।
ए।
अब यहाँ चाहिँ धेरै आपराधिक गतिविधि पनि भएको छ होइन, मान्छे मारेर फालेको ठाउँ यो साकालामा तपाईँको सिन।
अँ
स्कुलमा पनि साउने बस्तीबाट पढ्न आउने विद्यार्थीहरू धेरै हुनुहुन्छ र यो बाटो पनि आउनुहुन्छ र मुख्य गरिकन यो बाटोबाट पनि आउनुहुन्छ। दुईटा बाटो प्रयोग भएको छ। दर्शक महानुभावहरू नमस्कार, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला भने यो क्षेत्र तपाईँहरूले देखिराख्नु भएको छ, यो तार जालीभन्दा यता जम्मा कति छ जग्गा थाहा छैन, यकिन थाहा छैन। यो सुनसरी जिल्ला किराँत राई यायोखाको चाहिँ चर्चेको क्षेत्र हो यो। यति बेला भने चाहिँ यहाँनिर के भएको छ भन्दाखेरि हिजो चाहिँ यहाँका स्थानीयवासीहरू डेलिगेसन जानुभएको थियो उपमहानगरमा चाहिँ मेयर साम्पाङलाई भेट्नको लागि। अनि उहाँहरूको भनाइ चाहिँ के रहेको थियो भन्दाखेरि यो बाटो चाहिँ मेटिनुहुन्न, यो बाटो हामीले प्रयोग गर्ने बाटो, निकै पहिलादेखि प्रयोग गर्दै आएको बाटो, यो बाटो चाहिँ मेटिनुहुन्न भनेर भन्नुभएको थियो। विद्यालय जानको लागि नै अप्ठ्यारो हुन्छ भन्दै हुनुहुन्थ्यो, ठिकै विद्यालय पनि जाँदै हुनुहुँदो रहेछ। र यो तार जालीभन्दा तल चाहिँ किराँत राई यायोखालाई चाहिँ दिने, प्रयोग गर्न दिने भनेर धरान नगर कार्य समितिको बैठकले पारित गरिसकेपछि स्थानीयहरू त्यहाँनिर हिजो उपमहानगरमा प्रमुखलाई भेट्न जानुभएको थियो र प्रमुखले स्पष्ट भन्नुभएको थियो स्थानीयको सहमति बेगर त्यो काम हुँदैन भनेर भनिरहेको अवस्थामा आज यहाँ यसरी चाहिँ झाडी सफा गर्ने र यो फाँटफुट गर्ने कामहरू र भइरहेको छ। अब बाटोको सम्बन्धमा के हुन्छ त्यो बारे हिजो बेलुका नै उहाँहरूको सहमति हुने भन्ने कुरा पनि थियो। यो चाहिँ पश्चिमपट्टिको गेट हो दर्शक महानुभावहरू, किराँत राई यायोखाको पश्चिमपट्टिको गेट हो र यो बाटो नै चाहिँ हट्नु हुँदैन, यो बाटो प्रयोग भइआएको हो भनेर उहाँहरूले भन्नुभएको थियो। उहाँ पर पर बस्तीहरू छ होइन, देख्नु भएको छ, ती बस्तीका मान्छेहरू चाहिँ आउनु भएको थियो। असारे बस्ती के भन्छ समथिङ साउने बस्ती भन्छ, पारिपट्टि छ र यो बाटो चाहिँ हट्नुहुन्न, हामीले प्रयोग गर्दै आएको बाटो भन्ने चाहिँ भन्नुभएको थियो उहाँहरूले। र यति बेला भने चाहिँ डोजर चलिरहेछ यहाँनिर दर्शक महानुभावहरू, तपाईँहरूले देखिराख्नु भएको छ। र के छ स्थिति, उहाँहरूको समझदारी भयो या भएन के छ, यो बारेमा सम्पूर्ण जानकारी दिनेछु। यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र पर चाहिँ एउटा बाल विकास केन्द्र पनि छ, यो देखिराख्नु भएको भवन बाल विकास केन्द्रको हो। यसरी चाहिँ यहाँ काम भइरहेछ दर्शक महानुभावहरू, यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शक महानुभावहरू, तपाईँहरूले यहाँ जुन तार देखिराख्नु भएको छ त्यहाँ माथि, यो तारदेखि माथितिर सुनसरी जिल्ला कार्य समिति किराँत राई यायोखाले चर्चेको एरिया थियो, क्षेत्र थियो भनौँ न भने यो चाहिँ पछिल्लो पल्ट 6-7-8 महिना अगाडि लगभग धरान नगर कार्य समितिले यो क्षेत्र चाहिँ किराँत राई यायोखाले प्रयोग गर्ने भनेर चाहिँ अब बहुमतले पारित गरिसकेको अवस्था हो। त्यसपछि तपाईँको यो काम चाहिँ यति बेला धमाधम भइरहेको छ। यसको विवादको बारेमा अघि पनि मैले भनेको छु र अघिल्लो अपडेटमा हेरिराख्नु भएको छ। आज यो झाडी फाँटफुट हुँदैछ र 17 गते चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समिति सुनसरीको चाहिँ साकेलाको टोसीको भनौँ न साकेवाको कार्यक्रम यो क्षेत्रमा हुँदैछ। त्यसको लागि पनि तयारी गरिँदैछ दर्शक महानुभावहरू। तर हिजो आएको जुन विवाद छ त्यो विवादको बारेमा यहाँ जिल्ला कार्य समितिका अध्यक्ष राजेन्द्र राई पनि हुनुहुन्छ, उहाँसँग पनि केही कुराकानी गर्नेछु। दर्शक महानुभावहरू, यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब यो प्रयोग गरेको बाटोलाई अब एकै मिनट तलतिर झर्दा पनि अस्वस्थ हुन्छ, फिल हुन्छ।
अँ अँ
तर पनि हामी 7 दिन 9 दिन हिँडेर होइन धरान आउने परिवेशबाट आएको मानिसहरूलाई त्यो 3 मिनट धेरै ठुलो कुरा होइन। अब यहाँदेखि हेर्नु यो सिधा त बाटो भइहाल्छ, यहाँबाट ऊ त बस आएको छ नि, बस आएकोदेखि हो त्यहाँदेखि यसो आउने, यहाँबाट यसो यति मात्रै हो।
अँ। हजुर। ए, उहाँहरू घुम्नुपर्ने अलिकति। अँ।
तपाईँको ल धेरै भनेको 3 मिनट त्यति पनि पर्दैन। अब त्यसलाई हामीले तपाईँको बाटो खोल्छौँ, स्ट्रिट लाइट लाइन दिन्छौँ, तपाईँको सिसी क्यामेरा पनि हामी लाउँछौँ, किनभने सुरक्षित।
ए।
अब यहाँ चाहिँ धेरै आपराधिक गतिविधि पनि भएको छ होइन, मान्छे मारेर फालेको ठाउँ यो यो साकेलामा तपाईँले सिनो बनाएर यहाँ कुकुर मर्छ, यहीँ बिरालो मर्छ, खसी बाख्रा सुँगुर मर्छ यहीँ।
अँ
अनि त्यसले गर्दा गाउँले पनि एकदम ह्याप्पी हुन्छ।
यता भनेपछि हिजो साउने बस्तीको चाहिँ जानुभएको थियो मेयर साहबलाई भेट्न।
उहाँहरू जानुभएको थियो। अनि उहाँहरूको पनि बाटो चाहिँ यो ठाडो बाटो भने ओके उहाँहरू पनि होइन। अस्ति हामी बैठक बस्दाखेरि तर प्राविधिक देखा अलिक परेसम्म जाउँ भन्दाखेरि मैले यसो हेऱ्यो त्यति अन्य उहाँहरूलाई पनि अप्ठ्यारो हुन्छ भने यतैबाट हामी गर्ने भन्दाखेरि
यो ठाडो बाटो चाहिँ रहने भयो।
ए यो जुन बाटो छ नि यही,
रहन्छ। यही बाटो पनि त उहाँहरूले प्रयोग गरिराख्नु भएको हो।
यो बाटो प्रयोग गरिराख्नु भएको छ। ए
हामीले ठुलै बाटो खोल्छौँ, फराकिलो र तलतिर खुल्ला भएको हुनाले आपराधिक गतिविधि नै न्यून हुन्छ यहाँ।
हजुर, हिजो गइसके पछाडि उहाँहरूसँग तपाईँहरू के संवाद भयो?
मैले अध्यक्षसँग कुरा भएको छ अनि आज 4 बजे हामी बस्ने भनेको छु। उहाँ
अध्यक्ष भन्दाखेरि वडा अध्यक्ष कि यहाँ टिएलओ? ए साउने
टिएलओसँग वार्ड अध्यक्षज्यूसँग पनि संवाद छ, उहाँ व्यस्त छ, ल 2-4 दिनमा बस्नुहुन्छ होइन भनिराख्नु भएको छ।
भरे कहाँ हुन्छ छलफल?
हामी असारे उमै बस्छौँ, सामुदायिक भवनमै,
हजुर, असारे साउने। हजुर भवन। ए ल,
किनभने यो सबै गाउँवासीहरू टोलवासीहरूको पनि साह्रै मार्का हुनुहुन्न होइन।
अब जस्तो उहाँ अहिले हामी देख्छौँ उहाँहरू यसरी, उहाँहरूले हिजो भन्नुभएको पनि हामीलाई त्यहाँबाट चाहिँ सहज हुन्थ्यो, अलिक सुरक्षित पनि हुन्छौँ, तलतिर चाहिँ अब निकै घुम्नुपर्ने भयो हामीलाई भन्दै हुनुहुन्थ्यो।
यहाँ यो बाल विकास हिँड्यौँ भने 28 सेकेन्ड,
हजुर
यहाँबाट
एकदमै।
ल एकै मिनट भने पनि छ। त्यसले गर्दाखेरि अब हाम्रो कस्तो चाहिँ छ भने साकेला मक्का मदिनामा रमजान एक दिन हुन्छ नि त, तर संसारभरको मान्छे आउँछन् होइन भन न। जेरुसलममा होइन क्रिसमस एक दिनै हो नि त, संसारभरको आउँछन् हो। अब यो पनि के हो त, यो हाम्रो किराँतीहरूको आस्थाको थलो एकै दिन आउँछ तर 1 लाख मानिस आउँछ, त्यसले तीर्थधाम हो होइन।
तीर्थधामै भयो
त्यसले गर्दाखेरि यहाँनिर साँगुरो टाइट भएको हुनाले भोलि हताहत भइहाल्यो भने होइन खुल्ला ठाउँ चाहिन्छ। त्यसले पनि हामीले चाहिँ उ गरेको र कार्यपालिकामा झन् 20जना अध्यक्ष, अब मेयर उपमेयर 8जना कार्यपालिका सदस्यले सर्वसम्मत रूपमै अब यहाँ एजेन्डा चाहिँ र पास गरिदिनु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु।
8 जना
र हामी स्थानीयवासीसँग संवाद गर्छौँ, कसरी हुन्छ उहाँलाई चाहिँ मनाएर सजिलो होइन, उहाँलाई पनि अप्ठ्यारो नहुने तरिकाले।
मनाएर है।
अब उहाँहरूको पनि अडान चाहिँ नै यो भन्नु हुँदैन होइन, हामीले होइन हुँदैन होइन, एकदम उहाँहरूको पनि भावनालाई सम्मान गर्दै उहाँसँग संवाद गर्दै उ गर्छौँ हामी।
यो 17 गतेको चाहिँ तयारी कस्तो छ अध्यक्षज्यू?
17 गतेको ल तपाईँको त्यहाँभित्रै अब यता सर्छ, त्यसले गर्दा हामी यहाँनिर असारे गेट राख्छौँ, असारेपट्टिबाट पनि गेट बनाउँछौँ, साउनेपट्टिबाट पनि गेट बनाउँछौँ र यो तल्लोपट्टिबाट पनि गेट बनाउँछौँ।
हजुर। ए हजुर, अँ हजुर,
भनेपछि हामीलाई त त्यो एउटा गेटले मात्रै भएन, त्यसले गर्दा हामी योपालि 5वटा गेट यो ठाउँमा राख्छौँ।
हजुर
हाम्रो आओ जाओ आउनुहुने ऊ चाहिँ नि ऊहरूलाई सबैलाई सहजको लागि हामीले उ गर्छौँ, बाटो बनाउँछौँ। त्यहाँ हाम्रो टोइलेटहरू सबै सरसफाइ गरिसकेका छौँ,
तत्काल त यो वरिपरि तार जाली त फेन्सिङ त छैन नि, अब लगाइहाल्नु हुने।
लाउँछौँ, लगाइहाल्छौँ। किन अगाडि लाउँछौँ, अगाडि लाउँछौँ।
यो कार्यक्रम हुनुभन्दा 17 गते कार्यक्रमभन्दा अगाडि नै।
हामी यता साउने बस्तीसँग नि हामी सहकार्य गरिसक्छौँ।
ए भनेपछि त्यो पछि चाहिँ गेट यता र उता भन्दा पनि अहिले त खुल्लै छ कि
खुल्लै छ, हामी लाउँछौँ। किन भन्दाखेरि अब हाम्रो आफ्नै ऊ छ होइन, एकपल्ट यताको असारीहरू पनि एकदम ह्याप्पी हुनुहुन्छ। हजुरहरूले उहाँहरूको बाइट्स पनि लिनुहोस् होइन, उहाँहरूको प्रतिक्रिया लिनुहोस्,
हजुर,
जाने हो, सोध्ने हो।
के भन्नुहुन्छ भने उहाँहरू त एकदम खुसी हुनुहुन्छ।
साउनेकोहरू चाहिँ आउनु भएको छैन, साउनेहरू चाहिँ आउनु भएको छैन।
हजुर, साउनेहरू आउनु भएको छैन। अब साउनेलाई फेरि उसलाई उहाँलाई पनि समेटेर फेरि उता पनि सरसफाइ गर्ने उहाँहरू छ क्या।
एकदम एकदम।
यता यो सरसफाइ गर्ने टोली चाहिँ भनेपछि
यता साउनेको हुनुहुन्छ, याखाको हुनुहुन्छ,
साउने है, ए के असारे, असारे असारे
असारे
असारेको हुनुहुन्छ,
असारेको हुनुहुन्छ, हुनुहुन्छ।
ए सबैजना हुनुहुन्छ भनेपछि एक किसिमको सहमति, मोनो सहमति।
होइन,
है
असारेसँग चाहिँ भएको
असारे चाहिँ यता भयो,
असारे उहाँको त एकदम
ए हजुर,
यताको चाहिँ सबै नै आउनुभयो, साउने चाहिँ उतापट्टि,
साउने।
ए हिजो आउने टोली चाहिँ
साउनेको चाहिँ अहिले साउने।
साउनेको पनि केही साथीहरू चाहिँ बढाउनुहोस् भनेर हिजो यहाँ आउनुभएको थियो मेरोमा, तपाईँहरू बढाउनुहोस्, यो बढाउनु पर्छ, त्यसमा हामीले पनि केही कम्प्रोमाइज चाहिँ गर्नुपर्छ भन्नुभएको छ।
अँ हो।
हुन्छ, हस्, हुन्छ, भाइ।
हस् हुन्छ, धन्यवाद हजुर। महानुभावहरू, उहाँ हुनुहुन्थ्यो जिल्ला कार्य समितिका किराँत राई यायोखाको जिल्ला कार्य समिति अध्यक्ष राजेन्द्र राई। र यति बेला भने चाहिँ यति बेला यो झाडी फाँट्दै हुनुहुन्छ उहाँहरू। पर्सि 17 गते भनौँ न, 17 गते यहाँनिर जिल्ला कार्य समितिको साकेला साकेवा तोस तोसी कार्यक्रम हुनेछ यहाँनिर।
लगभग सम्भवतः अन्तिम रहनेछ होला जिल्ला कार्य समिति सुनसरीले आयोजना गर्ने काम यो कार्यक्रमहरूमध्येमा र यसरी सरसफाइ भएको छ। यति बेला भने चाहिँ दर्शक महानुभावहरू, साइडमा असारे बस्ती पर्छ। असारे बस्तीको पनि मान्छेहरू चाहिँ स्थानीयवासीहरू यहाँनिर सरसफाइको लागि आउनुभएको छ भन्ने हामीलाई जानकारी गराउनु भयो अध्यक्षज्यूले र उहाँहरू यसरी सक्रिय भएर लागिराख्नु भएको छ भने यति बेला भने चाहिँ साउने बस्ती भनेको चाहिँ उता पल्लोपट्टि पर्छ यो एरियामा। अब उत्तरतिर भनौँ न, पूर्व उत्तरतिर पर्छ। त्यसैले गर्दाखेरि त्यहाँको मान्छेहरू चाहिँ आउनु भएको छैन भन्ने कुरा भइरहेछ। दर्शक महानुभावहरू, यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
पछि ल्याएर रोप्नुभन्दा भइरहोस् न।
यहाँहरूलाई
नमस्कार।
नमस्कार।
परिचय बताइदिनु न, नाम?
परिचय मेरो मनमाया खुलाल कार्की,
हजुर
मेरो
असारे बस्ती।
हजुर।
मेरो कृष्ण कुमारी खड्का।
बस्तीको चाहिँ
ए आरामै हुनुहुन्छ?
आरामै।
अहिलेसम्म चाहिँ आरामै छु।
यहाँ यो फाडफुड गर्ने काम हुँदैछ यहाँनिर होइन?
हजुर
हजुर
किराँत राई यायोखाले यो कार्यक्रम गर्दैछ 17 गते र तपाईँहरू यतापट्टि असारे बस्तीमा हुनुहुन्छ।
हजुर
हजुर।
यो यहाँ भएको बाटो चाहिँ छ नि, यो बाटोको बारेमा केही कुराहरू उठेको थियो, केही सुन्नु भएको छ?
हजुर। यो बाटोको लागि चाहिँ यस्तो भनेको छैन, हामीहरूलाई त गुनासो छैन। हामीहरूले अब पारित भइसकेको कुरालाई किन हाम्रो पनि ठाउँ राम्रो हुन्छ, हामीलाई पनि राम्रो हो। यो आयो भने सबैको, एकजना राईहरूको मात्रै पनि होइन, यो हामी सबैको मन,
हजुर
बाटो भनेको सबै साझा हो नि त।
हामी बाटो पनि यहाँ आएको सङ्घ संस्थाहरू पनि सबैको लागि नै हो, हामी सबैलाई राम्रोको लागि हो। तर यो बाटोमा चाहिँ अलिकति यतापट्टिको चाहिँ गुनासो भएको, यही बाटो भएर तल्लोपट्टि बार लगाइदिए हुन्थ्यो। अब हामीसँग पनि अलिकति उनीहरू चाहिँ विरोधै जस्तो छन् होइन।
हजुर।
त्यो विरोध भएकोमा पनि होइन, सहमतिमा जानुपर्छ। ठिकै छ, तिमीहरूलाई पर घुम्न लाग्यो भने सबैजना बसौँ, सल्लाह गरौँ। सल्लाह गर्दाखेरि सल्लाह गर्नु नै राम्रो कुरो, झगडा गर्नु राम्रो होइन।
ए
सबैजना मेरो विचारमा चाहिँ त्यस्तो आउँछ। अब हजुरहरूलाई कस्तो कस्तो के के आइरहेको
ए अच्छा, हो, उहाँहरूको ठिकै ठिकै उहाँहरूको कुरा भनेपछि तपाईँहरूको विरोध छैन,
हजुर,
हाम्रो विरोध छैन,
हाम्रो विरोध छैन।
विकास हुन्छ भने विकासलाई रोक्नु हुँदैन भन्दै हुनुहुन्छ।
हाम्रो चाहिँ फेरि कस्तो कुरो छ भन्नुहुन्छ भने विचार चाहिँ
रोक्नु हुँदैन नै भन्ने चाहिँ क्या। विकास भनेको कुरो भोलि यो आउनु नै हाम्रो राम्रो हुने हो,
हजुर।
यहाँबाट सट्ठ गएर
होइन र?
ए हजुर हजुर हजुर
चाहिँ पल्लो गहिरो भरेर चाहिँ
हाम्रो
हजुर।
त्यहाँबाट बाटो निस्किँदैदेखि हामीलाई झन् त्यो राम्रो जस्तो लागिरहेछ।
ए यो बाटो, बिचको बाटो त मेटिँदैन, राख्ने नै अरे।
त्यो अब यहाँबाट हजुर यो बाटो होइन, यो राख्नुभन्दा नि यो मेटेर चाहिँ लगेर स्वाट्ट परैबाट चाहिँ बाटो निकालेर राम्रो हुन्छ।
होइन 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 होइन, परबाट होइन। मान्छेहरूलाई किनभने मान्छेहरूलाई असर पुर्याउनु हुँदैन। हिजो अध्यक्षज्यूले नि भन्नुभयो, परबाट अलिकति हुन चाहिँ उहाँहरूलाई नै मार्का पर्छ।
हजुर, यता साउने बस्तीकोलाई।
हजुर, उहाँहरूलाई पनि अब हजुरहरूले सबैजना मिलेर त भौडी त पुर्नै पर्छ, पुर्न त हामीले पछि होइन पुरिन्छ होला, पुर्नै पर्छ।
हजुर। पुरिन्छ होला, त्यो पुरिन्छ।
त्यहाँबाट बाटो भनेको थियो, बाटो अब म त्यो ठाडो बाटो नमेटेमा अब गाडीसाडी हिँड्ने यताउता भन्नुभयो अध्यक्षज्यूले पनि।
हजुर।
ठिकै छ, त्यसमा पनि हामी त जे भने पनि हामी सहमति नै छौँ,
ए हुन्छ, हस्, धन्यवाद। हुन्छ, हस्, ए हुन्छ हुन्छ।
हामी चाहिँ सहमति नै छौँ जेमा पनि। तर अब बाटो हिँड्न नै रोक्ने ठोक्ने कुरो चाहिँ अलिक
बाटोको चाहिँ
अँ अँ
बाटाको जस्तो कुरो हो होइन, मानव।
त्यहाँबाट हिँड्नु र यहाँबाट हिँड्नु हामीलाई चाहिँ एउटै एउटै नै जस्तो लाग्छ। अब
अनि
साउने बस्तीकोहरूले के भन्नुहुन्छ
अरूलाई कस्तो लाग्छ?
अब
होइन, त्यहाँ
हजुर।
उहाँहरूकै उसमा हो, उहाँहरूकै कुरामा।
कुरा उहाँहरूकै कुरा हो। हुन्छ, हस् हस् दिदी, हस्।
हस्, हुन्छ भाइ।
एक थोपो पनि विरोध छैन, बाटो बनिने पर्यो। यो हामीलाई फेरि यो चण्डीनाच भनेर वरिपरि हामीलाई चिन्छन्, यहाँ असारे बस्ती भनेर हामीलाई यो यहाँ धरानमा कुनै नेताहरूले पनि चिनेनन्, विकास पनि गर्दैनन्।
हजुर
हेर्नु यो यत्रो चण्डीनाचमा आउने बाटोहरू, यत्रो मुख्यमन्त्रीहरू भए, यो पिच गर्नुपर्ने हो, यहाँ पिच भन्ने कुरै सुन्दैन नेताहरूले।
हजुर
बरु राई खाले लियो भने यहाँ सफा हुन्छ, राम्रो हुन्छ, यहाँ धेरै मान्छेहरू आउँछ। हामीले घर यहाँ कहाँनिर भन्दाखेरि चण्डीनाचको छेउमा हो भनेपछि चिन्छ सबैले, यहाँ
हजुर।
त्यो चाहिँ भनेपछि हामीलाई जहाँ पनि चिन्छन्, जहाँ पनि चिन्छन्।
त्यही हो, जहाँ पनि चिन्छन्। नभए यहाँ अब यहाँ असारे बस्ती भन्ने यहाँ चिन्दैनन्।
हजुर। अब यो क्षेत्र त तपाईँको चाहिँ अपराधिक क्रियाकलाप पनि बढी हुने ठाउँ थियो नि होइन?
अब यो यहाँ त इन्जेक्सन हान्ने एडिकहरू बस्ने अनि चोरहरू आउने, राति मान्छे लुकेर अट्याक गर्ने ठाउँ हो यो।
हो।
धेरैचोटि भयो घटना। यो एक दुई साल हामीले आफै यहाँ जनश्रमदानबाट यहीँको मान्छे उठाएर यो फाँडेकाले 3-4 वर्ष चाहिँ अलिक खुला भयो र अहिले त्यति कम भएको छ,
यो नफाड्दा
हो।
नत्र यहाँ त ड्युटी बस्नुपर्छ लट्ठी लिएर।
होइन, नफाड्दाखेरिको कुरो चाहिँ हामीलाई ऊ उहाँबाट मान्छे त्यहाँबाट रोकेर यी यहाँबाट लुकेर पनि मान्छे साउनी पुग्यो।
यहाँ गुन्द्री पिरा ल्याएर ओछ्यान लाएर यहाँ मान्छे बस्ने ठाउँ हो यो, एडीको त्यस्तो ठाउँ थियो यो, अनि एकदम डरमर्दो थियो।
हजुर। अहिले अब अहिले किराँत राई यावखा जिल्ला कार्य समितिले लिएपछि अहिले चाहिँ अब त्यस्तो अपराधिक क्रियाकलापहरू हुँदैन होइन?
हुँदैन। अब यहाँ भित्र ड्युटी बसेको हुन्छ, यहाँ कम्पाउन्ड बारेपछि हामीलाई यो झोड पनि हुँदैन अनि हामीलाई एकदम राम्रो हुन्छ यहाँ, हामी चाहिँ एकदम खुसी छौँ।
हजुर। हुन्छ, हस्, हजुरको परिचय बताइदिनु न।
मेरो चाहिँ हरिबहादुर बस्नेत हो, म यहाँ असारे बस्ती यहीँ टोल नजिकैको हो।
ए तपाईँहरूको यता टिएलओ छ नि होइन?
टिएलओ छ,
यताको साउनेको टिएलओ फाल्टै छ, असारेको टिएलओ फाल्टै छ।
फाल्टै हो, हाम्रो यतापट्टि फाल्टै छ। तर हामी चाहिँ यसमा कुनै विरोध छैन। बाटोको लागि साउनेले अलिकति विरोध गरेको छ अरे, त्यो पनि राम्रो तरिकाले खाले बाटो बनाइदिन्छु भनेको छ, ड्रेनसहितको बाटो बनाइदिन्छु भन्दाखेरि अब समझदारीमा आउनै पर्छ।
भरे 4 बजे मिटिङ अरे, छलफल हुन्छ अरे, अब के सहमति हुन्छ, मागहरू होला नि केही?
हजुर, हाम्रो चाहिँ छैन असारे बस्तीलाई, हामी चाहिँ हाम्रो हिजै क्लियर छौँ, हामी चाहिँ एकदम खुसी छौँ।
क्लियर छ, क्लियर छ। हुन्छ, हस्, धन्यवाद, धन्यवाद। हजुर, हस्, हुन्छ। दर्शक महानुभावहरू, तपाईँहरूले कुरा बुझिहाल्नुभयो। यति बेला भने चाहिँ असारे बस्तीका स्थानीयहरू पनि यो सरसफाइमा जुट्नु भएको छ र किराँत राई यावेखाले जुन साकेला साकेवा यो तोसी तोस कार्यक्रम गर्छ र यो प्रिजर्भेसन हुन्छ भनेर उहाँहरू चाहिँ एकदमै खुसी पनि हुनुहुन्छ। सरसफाइमा यसरी उहाँहरू पनि जुटिराख्नु भएको छ, आइराख्नु भएको छ। दर्शक महानुभावहरू, यति बेला भने अब चाहिँ भने म साउने बस्तीतिर, यतातिर पर्छ साउने बस्ती, पर पर घरहरू देख्दै हुनुहुन्छ होला। साउने बस्तीका मान्छेहरू, त्यहाँका स्थानीयवासीहरूले के भन्नुहुन्छ त्यो प्रतिक्रिया लिनको लागि जान्छु। दर्शक महानुभावहरू, यो भिडियो हेरेर अन्तिमसम्म साथ दिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु दर्शक महानुभावहरू। दर्शकहरू, साउने बस्ती चाहिँ यता पर्छ, त्यहाँबाट विद्यार्थी पनि आउँदै हुनुहुन्छ यता। यो बाटो चाहिँ बन्द हुनु हुँदैन भनेर उहाँहरूले भन्नुभएको थियो। पञ्चकन्या मावि पढ्ने विद्यार्थीहरू हुनुहुँदो रहेछ र स्थानीयहरू के भन्नुहुन्छ बुझौँ। भरे 4 बजी त उहाँहरूको मिटिङ हुन्छ नै अरे टिएलओसँग, साउने टिएलओसँग। त्यो पनि स्थानीयहरू अहिले यति बेला के भन्नुहुन्छ त्यो बारेमा पनि प्रतिक्रिया लिनेछु दर्शक महानुभावहरू। यो जुन बाटो देख्नु भएको छ घरहरू यता भने चाहिँ साउने बस्ती भनेर चाहिँ चिन्ने गरिएको छ। साउने टिएलओ छ यहाँ, त्यहाँ पर बोर्ड पनि छ दर्शक महानुभावहरू। यहाँ तपाईँले देखिराख्नु भएको छ दर्शक महानुभावहरू, साउने बस्ती भनेर यहाँ लेखिएको छ, साउने चोक भनेर। यता यो यतातिर भएको जति पनि घरधुरीहरू हुनुहुन्छ स्थानीयवासीहरू, उहाँहरूले चाहिँ यो बाटो बन्द नहोस् भनेर उहाँहरूले भनिराख्नु भएको छ। यद्यपि अघि भर्खरै किराँत राई यावखा जिल्ला कार्य समितिका अध्यक्षज्यूसँग कुरा गर्दाखेरि हामीहरूले उहाँसँग 4 बजी, आज 4 बजी चाहिँ मिटिङ बस्छौँ, 4 बजी मिटिङ बसेर निष्कर्ष निकाल्छौँ, उहाँहरूलाई सहज हुने गरिकन नै निर्णय हुनेछ भनेर जानकारी गराउनु भएको थियो। र यति बेला स्थानीयहरू यहाँ कोही देखिनुहुन्न। दर्शक महानुभावहरू, म सोध्नेछु, यहाँ देखिँदैन कोही पनि, उहाँ पर हुनुहुन्छ कोही।
कि पहिल्यै नदिनु पर्थ्यो, दिइसकेपछि यस्तो नगर्नु पर्ने थियो नि त नि।
45 रुपियाँ पहिले चाहिँ खोलिदिनु अनि अहिले चाहिँ बन्द गरेर हुन्छ त यसरी हामीलाई सर्वसाधारणलाई।
अब मसिनो बालबच्चा छ, यो बाटो हिँड्नुपर्छ।
हिजो चाहिँ अब त्यही बाटोमा आएर भोट माग्दा चाहिँ भयो, त्यो बाटो चलो। आज चाहिँ हामी हिँड्ने बाटो चाहिँ अनि त्यसरी बन्द गरिदिने त्यस्तो त हुँदैन के त। आफ्नै मनमानी आफै गरिराख्नु भएको छ। यो चाहिँ साह्रै
आज भरे 4 बजे, हिजो बसेन रहेछ है तपाईँहरूको छलफल?
हामी नबसेको, हामीलाई चित्त नबुझेको, छलफलै चित्तै नबुझेको किन बस्ने हो, हामी नबसेको।
नगरपालिकैको।
होइन, यहाँ किराँत राई यावखासँग तपाईँहरूको चाहिँ केही चाहिँ छलफल हुन्छ, सहमति हुन्छ के बारेमा भन्ने थियो नि हिजोको कुरा। अनि यो आज मिटिङ हुन्छ अरे, बस्नुहुन्छ अरे यहाँको साउने टिएलओसँग होइन भन्ने कुरा छ। भनेपछि तपाईँहरूलाई केही समस्याको समाधान आउला नि त?
छ हाम्रो अध्यक्षले टिआलको अध्यक्षले चाहिँ भन्नुभएको भने
अब यो नाच्नेकै लागि हो भने चाहिँ एक दिन नाचेर एक दिनलाई बन्द गरेर हामीलाई हिँड्नु दियो भने चाहिँ राम्रै हुन्थ्यो होला।
होइन।
अब यो सधैँभरिको लागि बन्द गर्यो भने चाहिँ उयो हुँदैन क्या, हामीलाई पक्षपात भयो।
तारजाली गरेपछि सधैँभरिको लागि अब वर्षौँ वर्ष एक
अब भोट माग्नु आउँदाखेरि हामीलाई विकास चाहिँ दिन्छौँ, यस्तो गर्छौँ भनेर चाहिँ अनि हाम्रो बाटै छैन।
अरूको बाटो चाहिँ कालो पत्रे हुन्छ, हाम्रो बाटो चाहिँ हिँड्ने बाटै बन्द गरिदिनुहुन्छ। यो त अन्याय भयो नि त।
अब हाम्रो हिँड्ने बाटो नै बन्द गरिदिनु भयो भने त हामी कताबाट जानु?
अनि
कि उहाँहरूले सुरुमै यो बाटै नदिनु पर्थ्यो भने त हाम्रो पनि केही विकल्प हुन्थ्यो होला।
होइन, यो यसलाई अलिकति घुम्नु पर्छ अरे भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले।
घुम्नु त पर्छ नि, मसिनो नानीहरू छ, अब त्यो बाटो हिँड्नुपर्छ, स्कुल त्यहीँ छ।
अलिकति त के त अलिकति त होइन, खोलामा जानुपर्छ, खोलाबाट हिँड्नुपर्ने रहेछ।
त्यो अलिकतिको कुरै आएन नि।
त्यो त अलिकति त होइन क्या, त्यो अति नै भयो।
महानुभावहरू, साउने बस्ती चाहिँ यो एरिया हो, तपाईँले देखिराख्नु भएको छ। उहाँहरू चाहिँ भन्नुहुन्छ अझै
यही बाटो चलो
मनोज भट्टराई हामीले दुईचोटि हामीलाई उहाँलाई भोट लाएर जितायौँ होइन। उहाँले त हामीलाई यहाँसम्म पिच ल्याइदिन्छु भनेर प्रतिबद्धता गर्नुभएको थियो होइन। आज त अब बाटै बन्द गरिदिनु हुने रहेछ होइन। दुःख लागेको छ त्यसमा, कति धेरै दुखित त छौँ होइन।
होइन, बाटो चाहिँ बन्द चाहिँ हुन्छ तर तलबाट यसरी अलिकति थोरै चाहिँ घुम्नुपर्ने रहेछ।
थोरै तपाईँ हेर्नु भएको छ त, फिल गरेर हेर्नुभयो तपाईँले?
फिल्ड मैले घुमेर आएको पसिना पसिना भइरहेको छु।
कहाँ कहाँ पुग्नुपर्छ थाहा भएन तपाईँलाई?
उयो परको त ठाडो बाटो भेटिँदैन अरे होइन, यो ठाडो बाटो छ नि बिचमा, त्यो बिचमा भएको ठाडो बाटोबाट यसरी यसरी अलिकति घुम्नुपर्ने रहेछ। यो
अलिकति
त्यो त उहाँहरूलाई भन्नलाई अलिकति हो नि त, हामी नानीहरू हिँड्नु, अब हामी हिँड्नु आइपुग्नु
तेर्सो जुन यो तेर्सो छ नि, यो तेर्सो अलिकति चाहिँ बन्द नै बन्द हुन्छ अरे। हामीलाई चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समितिको अध्यक्षले जानकारी गराउनु भएको होइन, कार्यपालिकाबाट पास भइसकेको छ अरे। र यो तेर्सो बाटो मात्रै अरे, अरू त होइन अरे, त्यो परेको छ नि बिचको। अनि यसरी पनि छ अरे बाटो। र यो यहाँबाट उँभो गएर, यो उँभो गएर यो साकेलाको गेटबाट उता पनि चाहिँ जाने बाटो पनि छ अरे नि। छनु चाहिँ घुम्नु चाहिँ अलिकति पर्छ अरे, घुम्नु चाहिँ अलिकति पर्छ अरे भनेर भन्नुभयो।
त्यो हो क्या, हाम्रो टोलमा बोल्नु नसक्ने भएर चाहिँ हामीलाई सबैतिरबाट
र भरे
हामी सोधेको जनतालाई चाहिँ यिनीहरूले जे गर्दा नि हुन्छ। हिजो चाहिँ यही
यो बाटो चाहिँ यहाँ र त्यहाँ बन्द गरेर तल क्या हो
त्यो उनीहरूले चाहिँ कसरी
खोइ त्यस्तै त्यस्तै भन्नुभयो अध्यक्षज्यूले।
त्यसरी मिल्छ त हौ। यति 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 बन्द गरेर चाहिँ कति हुन्छ अरे त मान्छेलाई।
हाम्रो गाउँ त यस्तो ओझेलमा परेको छ, ती माथि त्यो बन्द भइसकेको छ, हाम्रो पुरै गाउँ
अब उहाँहरू दिनभरि बार्नुहुन्छ, हामी रातभरि भत्काउने होला नि।
त्यही हो।
हामी यत्रो वर्ष अब हिँड्दै आएको
धम्पाल खन्तीहरू बल्ल
अब यी
बाटो होइन, अब
भेला
यस्ता नानी बाबाहरू
हामीहरू त्यसो गर्दा त अब
पार्नुपर्छ
हिँड्नुहुन्छ,
हामीहरू त धेरै दुखित भयौँ।
र रातभरि भत्काइराख्ने, बिहान आओस् बनाओस्, बिहान बेलुका जाने भत्काउने।
अब
अब
उहाँहरूले मात्रै होइन, हाम्रो
हाम्रो
भरे 4 बजे
सबैले यी यत्रो बच्चाहरू
हेर्नु सानो नानीहरू पढाउने बालकेन्द्र त्यहाँ हो। अब हामीहरू अब त्यहाँ हामी यहाँ दोकान खुल्लै राखेर हामी फुर्र हामी पुऱ्याउन गएर आउँछौँ हामी होइन। अब त्यो फन्को मार्दा त हाम्रो त टाइम बित्छ नि त।
छ, अब भरे 4 बजी चाहिँ तपाईँहरूको मिटिङ हुन्छ अरे टिएलओसँग, त्यहाँनिर
अब यी यस्तो नानीहरू लिएर जानुपर्छ नि, कहाँ घुमिरहनु
तपाईँहरूलाई खबर हुन्छ होला त्यति बेला के सल्लाह हुन्छ होइन। हुन्छ, हस्। दर्शक महानुभावहरू, कुरा बुझिहाल्नुभयो होला। स्थानीयवासीहरू दुई तिनजनालाई सोद्धाखेरि उहाँहरूले चाहिँ भन्नुहुन्छ यो बाटो नजिकै बालकेन्द्र पनि पर्छ, यो बाटो बन्द गर्न दिँदैनौँ भनेर भन्दै हुनुहुन्छ उहाँहरू। अब भरे 4 बजे चाहिँ टिएलओसँग बैठक बस्नेछ र बैठकले पारित गर्छ, कस्तो खालको गर्छ त्यो अपडेट पनि दिनेछु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, यहाँ तपाईँले देखिराख्नु भएको यो स्कुल सयपत्री बाल विकास केन्द्र हो। यो स्कुलमा पनि साउने बस्तीबाट पढ्न आउने विद्यार्थीहरू धेरै हुनुहुन्छ र यो बाटो पनि आउनुहुन्छ र मुख्य गरिकन यो बाटोबाट पनि आउनुहुन्छ। दुईटा बाटो प्रयोग भएको छ र यो साकेला पार्कको माथिल्लोपट्टिबाट पनि चाहिँ आउनुहुन्छ विद्यार्थीहरू। र यो बाटो चाहिँ अब यहाँ तारजाली देख्दै हुनुहुन्छ तपाईँहरूले, यो किराँत राई यायोखा जिल्ला कार्य समितिकोले लगाएको घेराबारा, यो क्षेत्र चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समितिको हो र यो घेराबारा छ। यो घेराबाराबाट तलतिर यो बाटो जुन छ, उहाँ एकजना बहिनी आउँदै हुनुहुन्छ, यो बाटो चाहिँ पूर्ण रूपले बन्द हुन्छ र वैकल्पिक बाटोको रूपमा चाहिँ यो बाटोलाई चाहिँ नमेट्ने र यो बाटोलाई बाट चाहिँ आउने भनेर यहाँ सिसी क्यामेरा र यहाँनिर लाइटहरू पनि व्यवस्था गर्ने भनेर किराँत राई यायोखा जिल्ला कार्य समितिका अध्यक्षले जानकारी गराउनु भएको छ। र स्थानीयहरू चाहिँ उताबाट बन्द किन गरेको चाहिँ भोट माग्ने बेलामा यस्तो यस्तो भनेर उहाँहरूको कुरा थियो, उहाँहरूको प्रतिक्रिया, उहाँहरूको राय त्यस्तो रहेको थियो। यद्यपि यो बारेमा भरे 4 बजे साउने टिएलओसँग चाहिँ किराँत राई यायोखा जिल्ला कार्य समितिको मिटिङ हुन्छ, छलफलले टुङ्गिन्छ। जहाँसम्म मलाई लाग्छ स्थानीयवासीहरू, साउने स्थानीयवासीहरू चाहिँ उहाँहरूसँग समझदारी केही होला, समझदारी भएपछि चाहिँ यो काम अगाडि बढ्ला अझै पनि भन्ने लागिरहेको छ दर्शक महानुभावहरू। तसर्थ यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक कमेन्ट गरिदिनु होला। यो बाटो चाहिँ परिवर्तन नहुने, यो बाटो यथावत रहने, यो बाटो प्रयोग गरेर अलिकति घुम्नुपर्ने भन्ने छ। र यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ दर्शक महानुभावहरू कृपया कमेन्ट गरिदिनु होला। च्यानलमा यदि नयाँ कोही हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, मन परेमा सेयर पनि गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्कार।